दर्शकबिन यति बेला पानी आइसकेको छ, यहाँ हामी देख्न सक्छौँ। ल दर्शक महानुभाव, यति बेला भालु खोलाको पानी चाहिँ काटेपुलमा आइसकेको अवस्था छ। दर्शकबिनहरू काठेपुलमा आइसकेको छ यति बेला। हेर्नुहोस् है दर्शकबिन, उहाँहरू यो पानीमा रमाइरहनु भएको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ ठुलो पानीको फोहोर यहाँ झरिसकेको अवस्था छ। सफलतापूर्वक यति बेला यो भालु खोलाको पानी झरिसकेको अवस्था छ। दर्शकबिन यहाँ हामी देख्न सक्छौँ। मेयर साहब कहाँ जानुभयो अब? मेयर साहब आउँदैन छ दर्शकबिन। अब मेयर साहब तयार भइसक्नु भएको छ। मेयर साहबलाई यति बेला दर्शकबिन मेयर साहबलाई लु जान जान लु। ए दर्शक यहाँ देख्न सक्नुहुन्छ।
सबै जहिले खत्रीधारा जानु पर्थ्यो, अब जानु पर्दैन भन्ने खुसी भयो।
तपाईँ यहीँको हो? तपाईँहरू चाहिँ यहीँको हो? खुसी लागेको छ पानी आएर? अनि खै नुहाउनु
नुहाउँदै हुनुहुन्छ भने अब पानी पाउने खुसियालीमा पनि नुहाउँदै हुनुहुन्छ।
दर्शकबिन यति बेला पानी आइसकेको अवस्था छ। दर्शकबिन
यो पक्की पुल निर्माण भएको छ, जहाँ चाहिँ काठे पुल थियो, काठे पुल थियो।
अस्ति परीक्षण भइसकेको हुनाले
दर्शक।
र यो पानी अब धरानको वडा नम्बर 15 को लागि विशेष गरी लक्षित हो। यो अब भोलि पर्सि एक दिनभित्र नै अब त्यो जुन खानेपानीको संरचना छ खानेपानी संस्थान र यो खानेपानी संरचना गरिनेछ र उपभोक्ताको घर घरमा यो पानी पुग्नेछ दर्शकवृन्द। र यो पानी ल्याउनुको एउटा अर्को मूल उद्देश्य भनेको चाहिँ जुन जङ्गलबाट पानी बोरिङ गरेर निकालिनुपर्छ, पम्पिङ गर्नुपर्छ र त्यसलाई जनताको घर घरमा पुर्याउनको निम्ति बिजुलीले पम्प गरेर त्यो पठाउनुपर्छ। अब यो भूमिगत पानी नभएर यो सतहको मुहानको पानी भएको हुनाले यो अब यो ग्राभिटीको थ्रुबाट
सम्पूर्ण दर्शकवृन्द, यति बेला यो काठे पुलमा पानी आइसकेको अवस्था छ र यति बेला धराने जनताहरू पानीमा रुझेर यति बेला
ल्याइराख्नु नपर्ने धेरै नै र त्यसले गर्दा हेर्दाखेरि अहिले फेरि यो प्रोजेक्ट पनि सफल भएको छ।
रुझेर चाहिँ यता यता पानी झरेको यो उत्सवमा चाहिँ उहाँहरू खुसी व्यक्त गरिरहनु भएको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ।
मेरो होइन, धराने जनताको होइन, सम्पूर्ण सहयोगीहरूको
सबैजनाको मेयर सरको पनि हो, जम्मैजनाको सबैको हो यो।
यो मेरो एक्लो सफलता होइन। म बारम्बार आफूलाई भन्ने गर्छु, म भनेको एउटा माध्यम मात्रै हो होइन। धराने जनताले मलाई सदुपयोग गर्नु सक्नुभयो भने थुप्रै विकास हुन्छ 5 वर्षमा है।
हो, ठिक भन्नुभयो एकदम।
बाटोघाटो पनि हामी राम्रो राम्रो बनाउँछौँ होइन।
हजुर हजुर,
तपाईँको चाहिँ रोजगारीको लागि उद्योगहरू खोल्ने हाम्रो चाहिँ प्लानहरू छ, तर सबैले मलाई सहयोग गर्नुपर्छ होइन, सबैले सहयोग गर्नुपर्छ अनि मात्रै फेरि सम्भव छ। सहयोग गर्नु भएन भने चाहिँ फेरि अलिकति अगाडि त बढ्छौँ तर अलिक ढिलो ढालो हुनसक्छ होइन। त्यसले गर्दाखेरि सहयोग चाहिँ मलाई मिल्नुपर्छ।
ढिलो त भइहाल्छ नि त। हजुर
अब यो पछाडि तपाईँको पानीको अर्को प्रोजेक्ट कुनै छ फेरि?
खानेपानीको लागि त अब अहिले अब यो साल त यस्तै होला। अब म यो कोसीको प्रोजेक्टमा केन्द्रित हुन्छु र हामी फ्याक्ट्रीमा केन्द्रित हुन्छ, फ्याक्ट्रीमा केन्द्रित हुन्छ र कोसीको पानीमा अब हामी केन्द्रित हुन्छौँ।
हजुर
म यो तपाईँहरूलाई पनि त्यसमा खबर गरौँला र के कुराहरू छ। अब यो साल त अब हिउँद लागिगयो होइन, हिउँद लागि गइसकेपछि अब तैपनि हामी हेर्छौँ के गर्न सकिन्छ, किनभने फेरि वर्षा त फेरि पनि आउँछ होइन।
हजुर,
हजुर
त्यसको लागि भनेर हामीले पाइप विस्तारहरू कहीँ कतै गर्न सकिन्छ होला। मैले देख्दैछु पकुवाबाट हामीले सानो पानी ल्यायौँ होइन, हुन त त्यो हाम्रो ट्रायल थियो, त्यहाँबाट हामीले 5 इन्चको ल्याए हुन्थ्यो जस्तो लाग्छ। अब सम्भवतः हामी पकुवाबाट अर्को 5 इन्चको पाइप पनि थप्न सक्छौँ है।
हजुर हजुर, ठिक छ एकदम।
थप्न चाहिँ त्यसो गर्दा चाहिँ त्यहाँनिर अझ धेरै लाभान्वित हुन्छ क्या। कस्तो हुन्छ भने मैले अघि भने नि, पानी चाहिँ तल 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 भरिँदै गइसकेपछि नि, अब जस्तै यो यहाँ भर्यौँ, अब यो यहाँ यो पानी त अब 24 घन्टा आउँछ नि त, यसले त यति धेरै त्यो पाइपहरू टनाटन भरिन्छ क्या।
हजुर
भरिसकेपछि माथिको त्यो ट्याङ्कीमा जुन पिण्डेश्वरीको ट्याङ्कीबाट उँधो झर्ने पानीको अब जाने ठाउँ हुँदैन होइन। पानी त कसिँदा कसिने कुरा त होइन नि त है। जस्तै अब एक गाग्री पानी फुल भरेको छ भने त्यहाँ एक गिलास पानी पनि अट्दैन, त्यो त झरेर जान्छ। हो त्यसरी नै हाम्रो तलको पाइप सबै फुल भइसकेपछि माथिको पाइप जुन ट्याङ्कीबाट जति आउँछ नि त्यसले पनि फेरि प्रेसरमा पनि यो माथि माथि पनि पुग्छ क्या। अनि त्यो छ। र हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हामी तलको अब यो पम्पलाई पनि हामी बिस्तारै रेस्ट दिन्छौँ। जुन छ नि अहिले यो आयोजनाको यस यहाँ माथि चलेको चलेको छ नि, 24 घन्टामा 22 घन्टा जति चलेको छ नि, त्यसलाई
हजुर हजुर, ठिक छ एकदम एकदम ओके।
जङ्गलको पानीलाई तान्नको लागि।
पनि हामी प्रेस दिन्छौँ, ए सरी रेस्ट दिन्छौँ। र त्यहाँबाट पनि हाम्रो चाहिँ नि अब त्यसलाई के अरे किफायती हुन्छ हाम्रो। र यो अत्यन्त ठुलो हुन्छ। खानेपानी खानेपानी भन्छ, तर खानेपानी भन्दा के अरे आधारभूत आवश्यकता अर्को केही पनि छैन। मान्छे जीवित हुनलाई अक्सिजन पछाडिको खानेपानी हो र त्यो पानी नै छैन भने अरू विकास त के छ भन्नु होइन।
हजुर, कामै छैन नि पानी नभएपछि।
अब धरानमा बिस्तारै हामीले चाहिँ नि अब होटेलहरू पनि होइन अलिकति राम्ररी चलेको हामी महसुस गर्न सक्छौँ। किनभने अब होटेलवालाको दुःख के छ, अब एक महिनामा 3 लाखको पानी किन्नुपर्छ उसले, अनि फाइदा कताबाट हुन्छ है। धरानमा स्विमिङ पुल छैन, पौडी मन पराउने कति छन् होइन। उता हेर्नु न, पौडीको त्यो लागि के के बारेर भाइ बहिनी खेलिरहेको हुन्छ। एउटा व्यवस्थित स्विमिङ पुल किन छैन त भन्दा पानी नै छैन, खाने पानी त छैन, अनि कताको स्विमिङ पुल। त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूलाई पनि परिपूर्ति गर्ने गरी अब हामी आउँदो दिनहरूमा सोच्छौँ। अब म कोसीको प्रोजेक्टको लागि अलिकति केन्द्रित हुन्छु होइन, इन्जिनियरहरूसँग तिहार पछाडि भेट्ने कुरा छ। र कोसीको पानी चाहिँ हामीले लिएर माघ, फागुन, चैत, वैशाख यी चारवटा उसमा मात्रै सम्भवतः प्रयोग गर्ने गरेको हुन्छ त्यो। अब त्यसरी चाहिँ हामी लाग्छौँ र यो खोला खोलीलाई पनि हामीले मजाले व्यवस्थापन गर्न सक्यौँ र चाहिँ नि होइन, यो वन जङ्गललाई नवीकरण गरेर हामीले धेरै मात्रामा चाहिँ बिरुवा रोप्न सक्यौँ, हुर्काउन सक्यौँ भने पानीको दुःख हुँदैन धरानमा, मैले देखेको नि होइन, त्यस्तो छ।
हजुर,
अब यत्रो पानी ल्यायौँ, अझै त्यहाँ फेरि त्योभन्दा ठुलो बगिरहेको छ है, हो कि भन्नु न, बगिरहेको छ त त्यहाँ है। अझै पनि ल्याइसक्नु त सकेको छैन नि त, तर सबै ल्याउनु पनि हुँदैन, किनभने फेरि अब माछा पनि बाँच्नु पर्यो होइन, अब वन्यजन्तु पनि बाँच्नु पर्यो, सबै पाइपमा मात्रै आइहाल्यो भने त फेरि मान्छे मात्रै बाँचेर पनि भएन,
खोलामा त पानी नै हुनुपर्छ।
हुनुपर्छ त्यो त प्राकृतिक नै हुन्छ, फेरि बिग्रिन्छ। त्यसले गर्दाखेरि त्यस्तो छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु आज सहयोग गरिदिनु है। अब यो पानीले पनि ठुलो फरक पार्छ हेर्नुहोस् है। अब
अब यो पानी पुरानो संरचनामा कहिलेसम्म जोडिसकेर उपभोक्ताको घरमा पुग्छ सर?
यो भोलि गर्छन्, पर्सिसम्ममा जोडिन्छ यो है। यहाँ पर रहेछ दुईवटा, एउटा 4 इन्चको, एउटा 6 इन्चको, ए 3 इन्च, I mean 2 इन्चको, त्यो दुईवटा पाइपमा हामी गर्छौँ। र पाइप हाम्रो यो पाइपिङहरू पनि हामीले इम्प्रुभ गर्नुपर्ने धेरै रहेछ क्या, पाइप कहीँ कतै छैन होइन। अब त्यो हाम्रो अस्ति स्वस्तिकाले कति धेरै पानी अब हाम्रोतिर कता फालौँ कता फालौँ भइरहेको छ पानी, त्यस्तो स्थिति छ है। तर फेरि उता पर सङ्घर्ष चोकमा छैन भनेर यहाँ एकजना हाम्रो श्रमदाता दाइ आउनुहुन्छ, उहाँले कम्प्लेन गर्नु, किनभने इन्टर कनेक्सन नै भएको छैन क्या। त्यो इन्टर कनेक्सनहरू पनि इम्प्रुभ गर्नु छ। इन्टर कनेक्सनहरू हाम्रो भयो भने अब इनफ पानी हामी ल्याउँछौँ है। यो हाम्रो अत्यन्त के अरे अगाडि बढिरहन्छ है त। अब यो पानी उता कता जाँदैछ, घरमा जाँदैछ?
Thank you, thank you. Thank you एकदम। सबैले ताली बजाइदिउँ।
दर्शकबिन, यो पानी झरिसकेपछि मेयर साहबले आफ्ना भनाइहरू, महत्त्वपूर्ण भनाइहरू पनि राखिसक्नु भएको छ दर्शकबिन। र यति बेला यहाँ हामी देख्न सक्छौँ भाइ बहिनीहरू र जति पनि अहिलेसम्म यो पानीलाई ल्याउनको लागि अहोरात्र खट्नु भएको थियो, आफ्नो श्रम पसिना दिनुभएको थियो, उहाँहरू यहाँ आउनुभएको छ र उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। र त्यो कतिपय चाहिँ यो पानीमा रुचि पनि रहनु भएको छ। पक्का पनि उहाँहरूको मेहनत को यो फललाई चाहिँ भरपुर सदुपयोग गराउने भन्ने अथवा रमाउँ भन्ने नै एक किसिमको उहाँहरूको विचार होला दर्शकबिन। यहाँ हामी देखिरहेका छौँ र यहाँ हामी देखिरहेको छौँ सम्पूर्ण धरानवासीहरूको यहाँ उपस्थिति यहाँ हामी धेरै देख्न सक्छौँ, धेरै देख्न सक्छौँ दर्शकबिन। र त्यसै गरी हामी माथि पनि देख्न सक्छौँ।
मेयर साम्पाङले यसरी नाचिराख्नु भएको छ पानी देखिराख्नु भएको छ। यो एउटा खुसी हो, यो उल्लास हो। तपाईँले जहिले पनि पानीको हाहाकार मचिरहने यो धरानमा यसरी पानी लौरखेल हुँदाखेरि एक प्रकारको खुसियाली देखाएको छ। र यता भोलि अर्को पानी ट्याङ्कीमा चाहिँ रमाइलो।
दर्शकबिन, खुसियालीले गर्दा सायद होला उहाँहरू यहाँ नाची पनि रहनु भएको छ दर्शक।
रमाइलो भएको छ।
ल, कस्तो कस्तो भइरहेछ होला पनि?
एकदम हाम्रो यो तेस्रो सफलता हो है, चौथो भनौँ न, वृक्षारोपणसँग चौथो सफलता हो।
हजुर हजुर हजुर
अब हाम्रो अरू अभियानहरू पनि सञ्चालन छ है।
हजुर
अब निरन्तर हामी लागिरहेका छौँ र विशेष गरेर म के भन्न चाहन्छु भने अब निरन्तर विकासलाई हामी यसरी नै निरन्तरता दिन जरुरी छ।
हजुर हजुर
त्यसको लागि के छ भन्दाखेरि सबैभन्दा ठुलो हाम्रो अधिकार भनेको यो सम्पूर्ण कामहरू गराउने भनेकै हामी जनता नागरिकमा त्यसको अधिकार हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँहरूले विशेष गरेर मङ्सिर 4लाई पनि त्यो विशेष अधिकारमा प्रयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र तपाईँहरूले त्यसरी नै साथ दिनुभयो भने हामी विकास निरन्तर गरिरहन्छौँ।
हजुर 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 हजुर
अब देखिहाल्नु भएको छ सारा नागरिकहरूले होइन, पानीको अभावलाई हामीले अब अल्पकालीन भए पनि हामीले चाहिँ अलिकति के हो त भन्दाखेरि हामीले समाधान गर्दैछौँ होइन।
हजुर हजुर
अब आउने दिनमा हामी दीर्घकालीन सोल्युसनमा पनि हामी जाँदैछौँ।
हजुर।
त्यस कारणले गर्दा सबैजनाले साथ दिनु।
हामी अगाडि छौँ, सबै कुराहरू गर्दै जान्छौँ हामी।
हजुर हजुर हजुर
र अब एउटा चिज चाहिँ कस्तो भन्दाखेरि जनताको प्रतिनिधिले जनताको सदनमा गएर आफ्नो आवाज राख्दा पार्टीले विप लाउने यस्ता खालको प्रति तपाईँको चाहिँ नि यो खालको अब हाम्रो जुन चलन छ त्यो हामी अन्त्य गर्छौँ। र हामीले चुनेर पठाउँदाखेरि जनताको प्रतिनिधिले सुन्नु पर्यो, पार्टीको प्रतिनिधिलाई चाहिँ सुन्नु भएन। यो कुरा मैले तपाईँहरूको मिडियाबाट विशेष अनुरोध गरेँ। अब आउने मङ्सिर 4मा जनताको चाहिँ
हस् हस् हस्। दर्शक, यति बेला हाम्रो प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बू उहाँलाई यो झोलामा धेरै सामानहरू छ, उहाँलाई अहिले दर्शकबिन यसरी
कति खुसी हुनुहुन्छ? खुसी एकदम। ढुङ्गाहरू आउँछ क्या, ढुङ्गाहरू आउँछ। यो वास हुँदैछ नि त, पाइप नयाँ हो कि, त्यही कारण ढुङ्गा आएर खसै लाग्यो भने अस्ति तपाईँको उहाँ परबाट यो चर्दु फर्दु नुसानेको पानी नभएर ढुङ्गा आएको नि।
दर्शकबिन यति बेला हामी यो पानी देख्न सक्छौँ, यो बगेर यसरी गइरहेको छ, पानी बगेर गइरहेको अवस्था छ।